अब तिमीले मलाई पाउपूर्ति नगरेको खण्डमा लाज हुने भो, वचनमा तिम्रो खिलाफ हुने भो, वचनमा तिमी खेर जाने भयौ। तिमी राजाको वचन जब टिप्न नमिल्ने भनेर दान दिँदैछौ, दुई पाइलाले मात्रै भरियो, एक पाइला कहाँ दिन्छौ त भन। अनि राजा बलिले बिन्ती गर्नुभयो, भगवान अरू कहाँ दिउँ, यो पञ्चमहाभूतबाट बनेको शरीर कसको हुन्छ भन्दा जबसम्म सास हुन्छ तबसम्म आफ्नो हुन्छ अरे यो शरीर। सास गएपछि कसको हुन्छ? ढोकासम्म श्रीमती रुँदै आउने, लासघाटसम्म छोरा र बन्धु बान्धव जाने, चितासम्म शरीर जाने, डढाइदिएमा खरानी, गाडिदिएमा माटो, त्यसै छोडिदिएमा स्याल र कुत्ताको बिष्टा भएर जाने। यो शरीर खरानीमा माटो मिल्ने। राजाको नि त्यही हो, प्रजाको नि त्यही हो, हात्तीको नि त्यही हो, कमिलाको नि त्यही हो, यही हो। यसैले गर्दाखेरिमा तपाईँको शरीर श्वास रहेको हुनाले त्यो।